कुनै बेला थियो मधेसमा उपेन्द्र यादवको नाम एक्लै काफी बन्थ्यो। समय बित्दै गयो, मधेसी दलहरू चिरा चिरा भएर फुट्दै गए। त्यो सँगै मधेसले नयाँ नयाँ नेता जन्माउँदै आयो। पछिल्लो समय मधेसमा बढी चर्चामा रहेका सीके राउत र रेशम चौधरीले छुट्टा छुट्टै पार्टी खोलेर राष्ट्रिय दलका रूपमा प्रदेशदेखि केन्द्रीय सरकारसम्म आफ्नो उपस्थिति देखाए। त्यसमा पनि मधेसका मसिहा भनेर उपनाम नै पाएका उपेन्द्र यादवलाई सप्तरीबाट पराजित गर्दै जब सीके राउत प्रतिनिधि सभामा छिरे त्यसपछि उनको चर्चा झनै चुलियो। अर्कातर्फ मधेस आन्दोलनकै क्रममा कैलालीमा भएको हत्याकाण्डमा जेल परेर जेल भित्रैबाटै पार्टी चलाएका रेशम चौधरी र राउतको पार्टीबीच एकताका लागि लामो प्रयास भइरहेको थियो। लामो समयको प्रयासपछि मधेसका मुद्दालाई बलियोसँग उठाउन भन्दै दुई पार्टी एक हुने निर्णय गरे, तर घोषणा नै गर्न पाएनन्। संयोग नै मान्नुपर्छ, घोषणा सभा राखिएको स्थान प्रज्ञा भवनको मूल ढोकाको ताला नखुल्नु अनि चौधरी नाटकीय ढंगले जेल पुग्नुले आजका लागि तय भएको एकता घोषणा कार्यक्रम नै स्थगन गर्नुपर्ने अवस्था आयो। वास्तवमा आज चौधरी कुनै चलचित्रकै शैलीमा बिना कारण पक्राउ परे, जसका कारण दुई पार्टीको एकता घोषणा कार्यक्रम नै स्थगन भयो। कतै यही कार्यक्रम बिथोल्नका लागि सरकारले नै यो प्रपञ्च त रचेको होइन भन्ने प्रश्न पनि उठेको छ। सर्वोच्च अदालतबाट नआउनु पर्ने पत्र आउँछ, प्रहरी कागले कान लगो भनेर कानै नछामी कागको पछि कुदै जस्तै रेशमलाई पक्राउ गर्न जान्छ। रेशम पक्राउ पर्छन्। दुई पार्टीको घोषणा सभा स्थगन हुन्छ। त्यसपछि सर्वोच्च अदालतमा पत्र कसरी गयो भन्ने खैलाबैला हुन्छ। त्यहाँ पत्र पठाएको आरोपमा एकजना अधिकृत पक्राउ पर्छन्। उन्मुक्ति पार्टीका नेताले आजै सरकार छाड्ने बताउँछन् अनि सरकारले फेरि रेशमलाई छोड्नु भन्ने पत्र काट्छ अनि उनी छुट्छन्। यी घटनाक्रमले एक व्यक्ति मात्रै संलग्न नभई राज्यको नियोजित षड्यन्त्र नै हो कि भन्ने शङ्का गर्ने प्रशस्त ठाउँहरू देखाएको छ। एउटा राष्ट्र सेवक कर्मचारीले सनकका भरमा कुनै पार्टीको नेतालाई पक्राउने गर्ने गरेको पत्र किन र कसरी पठाउन सक्छ? अनि पत्र हातमा नपर्दै प्रहरी यति धेरै कसरी सक्रिय हुन्छ? के विषयमा सत्तारूढ राजनीतिक नेतृत्व गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म बेखबर थिए त? सत्तारूढ दलका नेतालाई पक्राउ गर्नु अघि प्रहरीले सरकारसँग समन्वय गरेन होला त? यो घटनाले चौधरीको दुई पार्टी एक बनाउने सपना केही समयका लागि पछि सर्यो, तर कसैको स्वार्थ पूरा गर्न प्रयोग भएका कर्मचारी समेत हिरासतमा जानुपर्ने अवस्था सिर्जना भएको छ। उता बालुवाटारमा सत्तारूढ दलहरूको बैठक बसिरहेको थियो। चौधरी त्यहाँ नगएर एकता सभामा आएका थिए। चौधरीको पार्टी पनि सरकारमा छ। ती दुई पार्टीबीच 11 बजेका लागि घोषणा कार्यक्रम राखिएको थियो, तर चौधरी पक्राउ परेपछि आजको घोषणा कार्यक्रम स्थगित भयो। केही समयपछि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गर्न पत्राचार गर्ने सर्वोच्च अदालतका अधिकृत नै पक्राउ परेको समाचार बाहिर आयो। शाखा अधिकृत महिमान सिंह विष्टलाई पक्राउ गरेर भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा लगिएको थियो। सर्वोच्च अदालतको कुनै शाखा समेत उल्लेख नगरी पत्र जारी भएकै आधारमा पूर्व सांसद चौधरी पक्राउ पर्छन्। उनी विरुद्धको ज्यान मुद्दा टुङ्गिसकेको भए पनि राष्ट्रपतिबाट उनले आम माफी पाइसकेका छन्। आम माफी विरुद्धको रिट निवेदन विचाराधीन भएको अवस्थामा उनी पक्राउ परेका हुन्। मुद्दा विचाराधीन भएकै अवस्थामा माफी पाएका कसुरदारलाई पक्राउ गर्न अदालतबाट जारी भएको पत्रले धेरैलाई आश्चर्यमा पार्यो। लगत्तै सर्वोच्चले अदालत प्रशासनबाट गएको अनधिकृत पत्र कार्यान्वयन नगर्नु भन्दै कारागारलाई अर्को पत्र पठायो। सोही पत्र बमोजिम चौधरी दिल्ली बजार कारागारबाट जेलमुक्त भए। यद्यपि चौधरीलाई राष्ट्रपतिले आम माफी दिएको विषय सर्वोच्च अदालतमै विचाराधीन छ। यो घटनाले सर्वोच्च अदालत प्रशासनलाई प्रश्नको घेरामा त राखेको छ नै, सँगै 5 घण्टा बिना कसुर जेल सजाय काटेका चौधरीको मानसिक, शारीरिक र उनको मानवाधिकारको ठाडो उल्लङ्घन भएको छ। साथै यो विषय केवल एक कर्मचारीको सनकपूर्ण भूल मात्रै थियो कि सत्ताको आडमा रचिएको योजनाबद्ध नाटक भन्ने प्रश्न समेत उब्जिएको छ।